नमस्कार दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र नेपाली क्रिकेट टिमको लागि एउटा ठुलो अवसर फेरि पनि युएसएले दिएको छ, यो एकदमै खुसीको खबर रहेको छ। आजको भिडियोमा यसबारेमा चर्चा रहनेछ। नेपाल क्रिकेट टिमले युएसएसँग कहिले खेल्दैछ, कुन म्याच खेल्दैछ र यो के कारणले हुन लागेको छ त भन्ने विषयमा पनि चर्चा रहनेछ। दर्शक महानुभावहरू, तपाईँले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, एक लाइक गर्न पनि नबिर्सिनु होला। नेपाल क्रिकेट टिमले अमेरिकासँग 3 T20I खेलको सिरिज खेल्ने भएको छ। यो अमेरिकाको क्रिकेट बोर्डले अवश्य पनि नेपाली क्रिकेट टिमलाई रिक्वेस्ट गरेको भन्नुपर्छ र यो खुसीको खबर हुनसक्छ। नेपाल क्रिकेट टिमले म्याचहरू नपाइराखेको बेलामा चाहिँ युएसएसँग भए पनि खेल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, किनकि यो समय ग्याप थियो धेरैभन्दा धेरै। विश्वकप खेलिसकेपछि विश्वकपमा नेपाल क्रिकेट टिमले भन्दा पनि युएसएले धेरै प्रभावित बनाएको थियो सबैलाई र त्यस कारणले गर्दाखेरि पनि अहिले युएसए क्रिकेट टिमको निकै नै प्रशंसा भइरहेको चाहिँ पाइन्छ। र अहिले पछिल्लो समयमा चाहिँ नेपाल क्रिकेट टिमले युएसएसँग पनि खेल्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। र नेपालले चाहिँ कहिले खेल्दैछ त अब युएसएसँग? नेपालले आइसिसी विश्वकप लिग 2 भन्दा अगाडि अमेरिकासँग टी सिरिज कहिले खेल्दैछ त? लिग 2 मा व्यस्त भइरहेको बेलामा T20 series खेल्ने अवसर समय नेपाल क्रिकेट टिमलाई हुन्छ त भनेर धेरैजनाले प्रश्न पनि गरिरहनु भएको थियो। अब यसमा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि समय त प्रशस्तै छ नेपाली क्रिकेट टिमसँग र लिग 2 का म्याचहरू पनि रहेका छन् र अलिकति गाह्रो के हुन्छ भन्दाखेरि चाहिँ नेपाल क्रिकेट टिमको लागि ओडिआई खेलिरहेको अवस्थामा चाहिँ T20 फेरि खेल्यो भने फेरि ओडिआईमा त्यसलाई सिफ्ट हुनको लागि अलिकति नेपाल क्रिकेट टिमलाई गाह्रो हुने हो कि भन्ने चाहिँ डर चाहिँ कता कता लागिरहन्छ। तर खेलाडीहरू छिटै नै ओडिआईलाई ओडिआईमा ढाल्नेछन् र T20लाई T20 स्वरूपमा खेल्नेछन् भन्ने चाहिँ मलाई लाग्छ। नेपालले आइसिसी विश्वकप लिग 2 अघि अमेरिकासँग 3वटा T20 series खेल्ने भएको छ र नेपाल र अमेरिका बीच 3 T20I खेलको सिरिज अक्टोबर 17, 19 र 20 मा ग्रान्ड प्री क्रिकेट रङ्गशाला डालासमा हुने अमेरिकी पत्रकार पिटर डेलापेनाले जानकारी गराएका थिए केही दिन अगाडि। र यो न्युज निकै नै सनसनी मचाइरहेको थियो र भाइरल पनि बनिरहेको अवस्था थियो र यसमा चाहिँ साँच्चीकै सिरिज हुने हो त भन्ने पनि कौतूहलता थियो, जिज्ञासा पनि कतिपयको थियो, किनकि लिग 2 का म्याचहरू खेलिसकेपछि स्कटल्यान्ड, युएसए र नेपाल बीच फेरि पनि T20 series हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि त्यही सिरिजलाई अगाडि सारेको हो कि अथवा युएसएसँग नेपालले छुट्टै सिरिज खेल्न लागेको हो T20 भन्ने कुराहरू पनि रहेको थियो भने यो बारेमा स्पष्ट मैले के गराउन चाहन्छु भन्दा तपाईँहरूलाई अब नेपाल क्रिकेट टिमले अक्टोबर 17, 19 र 20 मा ग्रान्ड प्री क्रिकेट रङ्गशाला डलासमा अमेरिकासँग मात्रै T20 series खेल्नेछ। अब यो कुरा के छ भन्दाखेरि स्कटल्यान्ड, युएसए र नेपाल बीच लिग 2 हुनुभन्दा अगाडि हुनेछ र लिग 2 सकिएसँगै स्कटल्यान्ड, युएसए र नेपाल बीचको लिग 2 का म्याचहरू सकिएसँगै फेरि यी तिनै टिम बीच T20 series पनि हुनेछ दर्शक महानुभावहरू। त्यो भएको कारणले गर्दाखेरि पनि यो सिरिजले नेपाललाई केही फाइदा हुनेछ। त्यहाँको ग्राउन्डको सबै बुझ्न सक्ने, पिच कन्डिसनहरूलाई राम्रोसँग बुझ्न सक्ने एउटा मौका पनि मिल्नेछ नेपाली क्रिकेट टिमको लागि, मैले चाहिँ यो भन्न चाहन्छु। र नेपाल र अमेरिका बीच T20I खेलको सिरिज मैले तपाईँलाई भनिसकेको छु 17, 19 र 20 मा यो नोटिस गर्नुहोला। यो चाहिँ नेपाल क्रिकेट टिमले युएससँग खेल्नेछ। त्यसपछि नेपाल, अमेरिका र स्कटल्यान्ड बीच लिग 2 को त्रिकोणात्मक सिरिज ग्रान्ड प्री रङ्गशालामा नै हुनेछ। यी मैले भनेको थिएँ नि अघि नै, ग्रान्ड प्री रङ्गशालामा नै हुने भएको कारणले गर्दाखेरि अब त्योभन्दा अगाडि T20 series खेल्दाखेरि त्यहाँको पिच कन्डिसनको बारेमा नेपाललाई राम्रोसँग थाहा हुन सक्नेछ। त्यो भएर चाहिँ स्कटल्यान्डलाई र युएसएलाई पनि हराउन सक्ने एउटा मौका मिल्न सक्नेछ नेपाली क्रिकेट टिमलाई। नेपालले 27 अक्टोबरमा अमेरिकासँग खेल्नेछ लिग 2 का म्याचहरूको बारेमा कुराकानी गर्नुपर्दा र दोस्रो खेल भने स्कटल्यान्डसँग 29 अक्टोबरमा खेल्नेछ। त्यस्तै गरी तेस्रो खेल 2 नोभेम्बरमा अमेरिकासँग नै खेल्नेछ। त्यस्तै 4 नोभेम्बरमा स्कटल्यान्डसँग खेल्नेछ भने लिग 2 पछि यी तीन टोलीबीच त्रिकोणात्मक T20I series पनि हुनेछ। एउटा सिरिज त अमेरिकासँग नेपाल क्रिकेट टिमले लिग 2 हुनुभन्दा अगाडि नै खेल्नेछ भने फेरि लिग 2 का म्याचहरू सकिए लगत्तै तीन देशबीच T20 series हुनेछ दर्शक महानुभावहरू। यो एकदमै खुसीको खबर रहेको छ। म्याचहरू लगातार नेपाल क्रिकेट टिमले खेल्नेछ। हाल भने नेपाली टोली क्यानाडामा रहेको छ र आज नेपाल क्रिकेट टिमले क्यानाडासँग पनि खेल्दैछ। त्यस कारणले गर्दाखेरि पनि best of luck team Nepal भनेर लेखिदिनु होला, शुभकामना पनि दिन नबिर्सिनु होला भन्न चाहन्छु मैले चाहिँ। नेपाल, क्यानाडा र ओमान बीचको लिग 2 को सिरिज हुँदैछ क्यानाडामा, यानि कि नेपाल क्रिकेट टिमले ओमानसँग 2 खेल र क्यानाडासँग 2 खेल गरेर 4 खेल खेल्नेछ। 4मा 4 जित निकाल्न सकोस् भन्दै शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। नेपालले सोमबार क्यानाडासँग खेल्नेछ, त्यस पछाडि 18 सेप्टेम्बरमा ओमान, 22 सेप्टेम्बरमा क्यानाडा र 24 सेप्टेम्बरमा फेरि ओमानसँग खेल्ने तालिका पनि रहेको छ। नेपाल, ओमान र क्यानाडा बीच त्रिकोणात्मक T20I series हुनेछ। नेपालले त्रिकोणात्मक T20I सिरिजमा 28 सेप्टेम्बरमा क्यानाडा, 29मा ओमान र 1 अक्टोबरमा क्यानाडा र 2 अक्टोबरमा ओमानसँग खेल्ने तालिका रहेको छ भने त्यसपछि फेरि नेपालले क्रिकेट खेल्ने तालिका पनि रहन सक्ने भनिएको छ। क्यानाडाको टिमसँग अथवा क्यानाडाको ए टोलीसँग पनि थप 2 एक दिवसीय अभ्यास खेल खेल्ने सम्भावना पनि उच्च रहेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। त्यसपश्चात त्यो सिरिज खेलेपछि नेपाल क्रिकेट टिम त्यहाँबाट अमेरिका प्रस्थान गर्नेछ। दसैँ तिहार नेपाल क्रिकेट टिमको क्रिकेटमय बन्नेछ, सँगै नेपाली समर्थकहरू पनि क्रिकेटमय बनाउनेछन् यो दसैँ तिहारको लागि। र धेरै धेरै शुभकामना, best of luck team Nepal भनेर पनि तपाईँले लेखिदिनु होला। दर्शक महानुभावहरू, शुभकामना दिनुहोला नेपाली क्रिकेट टिमको लागि र नेपाल क्रिकेट टिमले जित निकाल्न सकोस्। आजबाट हुन लागिरहेको यस खेलमा चाहिँ नेपाल क्रिकेट टिमले जित निकाल्नु नै पर्छ। 4मा 4 जित निकाल्दै नेपाल क्रिकेट टिम लिग 2 को पोइन्ट्स टेबलमा चाहिँ अगाडि पनि आउनुपर्छ र यो पोइन्ट्स टेबलमा अगाडि यसैले पनि आउनुपर्छ र एसोसिएटको नम्बर 1 पनि नेपाल क्रिकेट टिम बन्नुपर्छ। त्यस कारणले गर्दाखेरि पनि अगाडि आउनुपर्छ र जित निकाल्नुपर्छ र विश्वकप 2027मा अगाडि ग्लोबल क्वालिफायर्समा जानको लागि नेपाल क्रिकेट टिमलाई जित आवश्यक छ। पोइन्ट्स टेबलमा हरेक 2 अङ्क आवश्यक छ र पोइन्ट्स टेबलको नम्बर 4 भित्र पर्न सकेको खण्डमा अब ग्लोबल क्वालिफायर्समा डाइरेक्ट पुग्नेछ र त्यहाँ ग्लोबल क्वालिफायर्समा विभिन्न टेस्ट नेसन राष्ट्रहरूसँग भिडन्त गर्दै 2027 को विश्वकपमा पनि क्वालिफाई हुन सक्नेछ भन्ने चाहिँ धेरै धेरै शुभकामना हाम्रो तर्फबाट रहनेछ नेपाली क्रिकेट टिमको लागि। तपाईँले पनि शुभकामना लेखिदिनु होला कि नेपाल क्रिकेट टिमले क्यानाडा विरुद्ध जित निकाल्न सक्ला, best of luck team Nepal भनेर लेख्नुहोला। तपाईँको प्लेइङ 11 भित्र कुन कुन खेलाडीहरूलाई राख्नुहुन्छ क्यानाडाको अगेन्स्ट, यो पनि तपाईँले कमेन्ट बक्समा लेख्नुहोला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र अर्को अपडेटको साथमा अर्को नयाँ भिडियोसँग भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।